सबैको अगाडि कस्तो लभ परेकै छैन भनिदिने। पहिला हाम्रो लभ परेको थियो।
वाउ। अनि अरू
तपाईँको आइडी त मसँग नि लगिन्छ होइन र?
यसमा सिमै छैन, यसमा पनि सिम छैन, यसमा मात्रै सिम भएको, अर्कोमा त्यो मुभी हेर्नलाई मात्रै हो। कस्तो घोप्टाउने हो र उहाँ?
कहिले हो त तपाईँहरूको टेन्टामेन्टा चाहिँ?
उहाँको गर्लफ्रेन्ड धेरै छ, त्यही भएर स्वीकार्न अलिक गाह्रो भयो होला, किनभने क्यामेरामा सबैजनाले देख्नुहुन्छ नि त, त्यही भएर उहाँलाई चाहिँ अलिक डर लाग्यो होला।
दुईजना बिहे गऱ्यो भने त म यहीँ क्यामेरामै भन्छु, म अलरेडी एक तोला सुन आफूमा आफै गिफ्ट दिन्छु।
ओ my God, बेगर पो हो हामी।
ल बिहे गर्नु पऱ्यो दुईजना।
के एउटा खसी किनिदिन्छु।
खसी त होइन, म सुनै दिन्छु। कति 3 लाख रुपियाँ तोला छ होइन, 3 3.5, म एक तोला सुन गिफ्ट दिन्छु।
विजय सर, विजयजी यति महँगोमा सुन पाउने भएपछि त आँटै हुन्छ है।
यदि साँचो हो भने है, झुटो भने म सक्दिनँ।
हजुर,
यति महँगो सुन भएको बेला उहाँले दिन्छु भनिसक्नुहुन्छ सबै।
यसका बाजे पुनलाई के सुनको कमी यार।
तीन ढिके फुली सार्वजनिक भएको छ। यति बेला हामीसँग यस गीतका कलाकार टिम हुनुहुन्छ, विजयजी, निशाजी, प्रीतिजी लगायत सबै कलाकार टिमहरूलाई स्वागत छ।
एकदमै धन्यवाद सरजी।
आज लामो समय पछाडि यो सौभाग्य जोडिएको छ। थोरै गीतबाटै सुरु गरौँ। कस्तो छ गीत, गीतको बारेमा बताइदिनु।
गीत त अब निशा गुरुङजीहरूले गरेको गीतहरू तिनवटा प्रोजेक्ट गर्नुभयो क्या अफिसियल्ली मसँग चाहिँ। अब योसँग तिनवटा होइन त, तिनवटा दुईवटा पनि एकदम राम्रो थियो, आजको गीत पनि एकदमै राम्रो। फेरि म खेलेको छु भनेर राम्रो भनेको चाहिँ होइन, मलाई साँच्चीकै राम्रो लागेर नै राम्रो भनेको। गीत एकदमै राम्रो छ।
भनेको तेस्रो पटक सहकार्य भयो निशाजीसँग।
तेस्रो पटक उहाँहरूले त मलाई छोड्नुहुन्न, एउटा फिक्स प्याकेज छ उहाँहरूको लागि, अनि त्यो चाहिँ भइरहेको चलिरह, अझै प्याकेज सकिएको छैन।
ओके, अब निशाजीबाटै जोड्यौँ। अब लामो समयको अन्तरालपछि फेरि अर्को निकै मिठो मौलिक गीत तपाईँले रिलिज गर्नुभएको छ आज। थोरै गीतको बारेमा बताइदिनु न।
हजुर, अब यो गीतको बारेमा चाहिँ स्पेसल्ली शीतल दाईलाई सम्झन चाहेँ। आज शीतल दाई हामीसँग हुनुहुन्न, दाईको कार्यव्यस्तताले गर्दाखेरि आउनु भएको छैन र गीतमा जोडिने मौका शीतल दाईले दिनुभएको छ। गीत एकदम राम्रो छ, मलाई एकदम मनपर्छ मौलिक गीतहरू। म प्रायः मौलिक गीतहरू नै गाइरहन्छु र मेरो पछिल्लो समयको गीतहरू एकदम धेरै मन पराइदिनु भएको छ। यो तीन ढिके फुलीलाई पनि तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशा गरेको छु।
ओके, अब गोर्खाकी चेली होइन, गोर्खाको सेरोफेरो भन्दा पनि यो चाहिँ हेटौँडाको सेरोफेरोमा छायाङ्कन गरिएको गीत कतिको माया पाइएला दर्शकहरूको, कस्तो अपेक्षा गर्नुभएको छ नि?
यस्तो हुन्छ, अब गीत गरिसकेपछि सबैलाई आफ्नो एउटा आफ्नो प्रोजेक्ट आइसकेपछि राम्रै होस् भन्ने त सबैलाई चाहना हुन्छ र मैले पनि केही रूपमा राम्रै हुन्छ होला भने, किनभने जति मैले युके लन्डनबाट माया पाएँ, त्यसपछि मैले सिङ्गापुर माया मलायाबाट पनि त्यत्तिकै माया पाएको छु। आशा छ यो गीतबाट पनि त्यत्तिकै माया पाउँछ होला भन्ने।
ओके प्रीतिजी, अब कस्तो रह्यो अनुभव यो गीतमा सहकार्य गर्दाको, थोरै बताइदिनु न।
धेरै राम्रो लाग्यो विजय भेनासँग जोड्न पाउँदा, र मलाई यो मौका दिनुहुने हाम्रो निशा दिदी र शीतल भेनालाई धेरै धेरै धन्यवाद।
फेरि भेना भन्ने बित्तिकै फेरि मान्छेहरूले बुझ्नुहुन्न दिदी को हो भन्नुहुन्छ। यो मगरको साइनोलाई, मगरको हाम्रो कल्चरभित्र चाहिँ यस भेना भनेर सम्बोधन गरिन्छ, त्यही नै हो है। म सिङ्गलै छु।
उहाँले नै बोल्नुहुन्छ, तपाईँले बोल्नु।
नत्र क्लियर उहाँले क्लियर गर्नु सक्नुहुन्न।
खोकी लाग्यो कस्तो झन्।
खास विजयजीलाई किन भिन्न भन्नुभएको तपाईँले?
होइन, दिदी पनि मै हो, साली पनि मै हो।
राम्रो कुरा गर्नु।
त्यो विजयजी कुरा केही छ कि जस्तो छ गडबडी,
राम्रो, दिदी पनि भयो साली पनि भयो।
हजुर, केही छैन त्यस्तो कुरा त, केही छैन, म
कस्तो केही छैन भन्छु त हौ।
केही पनि छैन त्यस्तो।
छ छ छ।
म्युजिक भिडियोमा किस खाइसक्नु।
अब त्यही राखिदिनु अगाडि सिन चाहिँ।
अहिले त अब सिन त्यस्तै भएपछि त अब किस सिस सिम्पल हो, त्यस्तो केही छैन। मलाई हेर्दा त्यस्तो मान्नुहुन्छ होला,
सुटिङको सबैभन्दा रमाइलो पलै त्यही।
केही हुन पनि सक्छ नि त।
त्यस्तो केही होइन। बिचरा एकदमै राम्रो ट्यालेन्टेड डान्सर। अब पछि लास्ट टाइम चाहिँ हाम्रो पल दाइसँग गर्नुभयो काम, अहिले चाहिँ मसँग, फेरि अब नेक्स्ट टाइम चाहिँ अब फेरि स्योर प्रकाश सपुत दाइसँग होला, अनि त्यसपछि अब नेक्स्ट अब दुर्गेश दाइसँग होला, त्यसपछि फेरि अर्को उहाँ चाहिँ ट्याक्क लिस्ट बनाएर राख्नु भएको उहाँले आर्टिस्टहरूको पालै पालो उहाँहरूसँग काम गर्छु भन्नुभयो। उहाँको नोटमा पनि होला सायद त्यो।
तपाईँको यो कुराले कस्तो खोकी लाग्यो मलाई कसम, सबैको अगाडि कस्तो लभ परेकै छैन भनिदिने।
त्यो चाहिँ मैले पहिला आफ्नो खोकी ठिक गर्नु के लभ पार्नु भन्दाखेरि
यसो
विजयजी आज खुलस्त बनाउनुहोस् है, उहाँले चाहिँ कुरो फुत्काइसक्नुभयो, तपाईँ जति जोगाउनु खोज्यो नि।
भन्ने बित्तिकै
होइन, उहाँले फुत्काइराख्नुहुन्छ। सुटिङमा पनि धेरैचोटि फुत्काउनु भयो। ठिकै छ, के होइन, एकदम राम्रो ट्यालेन्टेड डान्सर हुनुहुन्छ।
मैले डान्स स्टेप फुत्काउनु भयो कि?
स्टेप त मैले नै फुत्काएको धेरै त, किन किनभने उहाँहरू त पहिल्यै प्रिपेयर भएर प्र्याक्टिस गरेर जानुभएको रहेछ, म त सेटमा डान्स गर्ने, त्यही माथि प्रेसरहरू धेरै थियो। त्यही हो।
हो प्रीतिजी, के हो खास कुरो अब तपाईँले खुलाइदिनु नि त।
सबैलाई भनिदिउँ,
अब के भनिदिउँ यार, अब त म त भनिदिउँ के के भनिदिउँ, के भन्नु होला।
पहिला हाम्रो लभ परेको थियो,
वाउ। अनि अरू
अहिले बिचमा प्याचअप भएको थिएँ।
के ब्रेकअप भएको थियो बिचमा, ब्रेकअप भएको थियो, अनि फेरि प्याचअप भयो।
हजुर, ए या बिचमा ब्रेकअप भएको थियो, फेरि मिल्यो क्या।
वाउ।
निशा दिदी र शीतल भेनाले जोड दिनुभयो। जे होस्,
हो रहेछ यार। अब के भन्ने त, हो
भनेपछि यत्रो वर्षसम्म लुकाएर राख्नु भएको थियो
त्यस्तै हो। के हो,
कस्तो हो र हो भन्नु न।
गीत साह्रै राम्रो छ हाम्रो तिन ढिक्के फुली। अनि निशाजीले राम्रो गीत गाउनुभयो, शीतलजीलाई एकदम सम्झिन चाहन्छु। शीतलजीले धेरै राम्रो गीतहरू, सीताराम दाइले लेख्नुभएको शब्द, दिपिका झन् एकदमै न्यु कमर, एकदमै राम्रो गुड लुक्स देखिने दिपिकाजी हुनुहुन्छ। सबै त्यही हो।
कि अब यी प्रेमका लुकाइएका कुराहरू त आए, अब विवाहका कुराहरू चाहिँ के छ त प्लान?
विवाहको
अहिले
ए उहाँको विवाह कहिले हो तपाईँको
अहिले नै त बिहे
अनि तपाईँहरूको भने
विवाह?
मेरो हाम्रो खै अब यो पाराले त बिहे हुन्न होला सायद,
ब्रेकअप भयो अरे, प्याचअप भयो अरे, अनि विवाह पनि त होला नि,
हुन्न होला बिहे त सायद। उहाँको फेरि अहिले धेरै गर्लफ्रेन्ड रहेछ कि फेरि
त्यो थाहा पाउनुभयो तपाईँले?
थाहा पाएँ।
भित्र पसिना पसिना नगर्दैन।
मेरो के अरे मेरी आमा एट the rate होइन 444 मेरो फेसबुक एकाउन्टको पासवर्ड हो।
मसँग नि छ फेसबुक त, तपाईँको आइडी
जसले पनि लगेर हेर्न सक्नुहुन्छ। मलाई त्यस्तो केही लाग्दैन, त्यसमा छैन केही पनि
त मसँग नि लगइन छ होइन र?
हो र। निशाजी भन्नु त के हो,
के हो आज त केही रहेछ भन्ने बुझ्नुपर्छ कि जस्तो छ।
मलाई पनि थाहा छैन है विषयमा।
तपाईँले अनि छुटेको जोडीलाई जुटाइदिनु भएछ, अनि
अनि यस्तो हो, अब सुटिङ गर्नुभन्दा अगाडि मलाई पनि एक्ज्याक्टली थाहा थिएन उनीहरूको के थियो भनेर। अब सुटिङमा दुईजनाको टकान टुकुन त भइरहेको थियो, अब त्यो भित्र के थियो भन्ने कुरा मैले पनि भर्खरै थाहा भयो।
कस्तो टाका टुक्रो भनेर के भन्नुपर्ने टाका
भन्नाले अब ठकाठुकु झगडा हुने मिल्ने सेटमा होइन, सुटिङमा अलिक धेरै टाइम चाहिँ खानु भएको थियो।
झगडा त मैले कति गरेँ,
अब त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन है फेरि। अनि विजय सरलाई सोध्नु होला, अब विजय सरबाट सुन्छु मैले पनि थाहा, एक्ज्याक्टली कुरा के हो मलाई पनि थाहा छैन। अब बहिनीले भन्यो, बहिनीको कुरा म खासै भर त लाग्दैन। अब दुईजना एउटै छ, उहाँ पनि त्यस्तै हुनुहुन्छ, बहिनी पनि त्यस्तै छ छकमल्ली। अब दुईजनाको कुरा के हो मलाई
त्यो भाइ बहिनीको जोडी सुहा छैन त
जोडी त सुहाउँछ, सुहाउन त अब फेरि मन चाहिँ मिली मिली खान भन्ने कुरा हो।
मन त पहिले मिलिसक्यो नि।
ए भनेपछि त म के बोल्नु
तर उहाँको गीतमा फेरि यही हो। फेरि अब युके लन्डन खेल्यो लक्ष्मी गुरुङ जोडिदिनु भयो, अनि हङकङ मलाई खेलिदिए कुसुम गुरुङ जोडिदिनु भयो, अब अहिले यो तिन ढिक्के फुलीमा प्रीति गुरुङ। यसो गरिदिनु मलाई बरु सबैसँग बिहे गरिदिनु,
फेरि यस्तो हो के उहाँलाई गुर्सिनी फाप्छ भन्नाले गुर्सिनीसँग सहायता गरेको फाप्छ।
तपाईँले फेरि गुरुङहरू फाप्नु चाहिँ क्या हो?
युके लन्डनमा लक्ष्मी फाप्यो, सिङ्गापुर मलाईमा कुसुम गुरुङ फाप्यो, अब प्रीति गुरुङ फाप्यो, अब नेक्स्टमा अर्को गुर्सिनी फाप्नुहुन्छ।
भनेको तयारी बनाएर राख्नु भएको छ
मलाई थाहा छैन अब को गुर्सिनी आइपुग्छ।
तपाईँको
मलाई मार।
फेरि यताबाट मार्ला नि मलाई।
लागि भनेर उहाँले 3 ढोके फिलोधरी लाएर आउनु भएको छ होइन?
तिन ढिक्के होइन, त्यो त एक ढिक्के।
के भन्नुभएको?
तपाईँले विजयजीको लागि भनेर 3 ढिके फुली लगाएर आउनुभयो भने होइन?
त्यो बेलामा त लाग्थ्यो, अहिले त उहाँहरूले आफैले लग्नुभयो होला। तपाईँ आफैले लग्नु भएन
अँ हो,
सुनको फुली।
त्यही हो, जे जे उहाँले भन्नुहुन्छ हो। मलाई मारिदियो बरु
जे होस् जोडी चाहिँ राम्रो देखिँदो रहेछ तपाईँहरूको केमिस्ट्री अझ चस्मा खोलेर एउटा फोटो खिच्नु झनै दामी।
स्क्रिनमा। धन्यवाद। एउटा फोटो राखामै खिचेर त्यो गीत पनि राम्रो भएको मेरो।
प्रमोसन त गरिहाल्नुपर्छ।
ओके, अब यो कुरा अहिले जोडौँ होला। यता दिपिकाजी हुनुहुन्छ, तपाईँको पहिलो म्युजिक भिडियो होइन?
होइन, म्युजिक भिडियो चाहिँ पहिला नि गरेको थिएँ, उहाँहरू सबै टिमसँग चाहिँ फर्स्ट टाइम सहकार्य।
कस्तो अनुभव रह्यो आफूभन्दा अग्रज कलाकारहरूसँगको सहकार्य, थोरै बताइदिनु न।
सुरुमा चाहिँ नर्भस फिल भएको थियो, उहाँहरू सबैजना अलरेडी इन्डस्ट्रीमा राम्रो गरिसक्नु भएको छ। अनि निशा दिदी र शीतल मामालाई मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हामी के अरे रिहर्सल गर्दाखेरि त मैले प्रीति दिदी अनि बबिन दाईसँग चाहिँ अलरेडी भेट भइसकेको थियो, त्यति बेला हामी कम्फोर्टेबल भइसकेको थियौँ रिहर्सलको बेलै। विजय दाईसँग चाहिँ त्यति बेला भेट हुन पाएको थिएन, हामी सिधै सुटमै भेट भएको थियौँ। अनि त्यति बेला चाहिँ मलाई अब उहाँ अलि ठुलो स्टार जस्तो मान्छे अलिक गाह्रो हुन्छ कि घुलमिल हुन जस्तो फिल भएको थियो, तर उहाँ एकदमै कम्फोर्टेबल गराइदिनु भयो। त्यसमा एकदमै आभारी छु।
म त यस्तो
सुटिङका केही रमाइला पलहरू याद छ तपाईँलाई?
सुटिङमा अब उहाँहरू दुईजनाकै धेरै टेक खाइयो, त्यही हो। अनि उहाँहरूको टेक खाइरहनु भएको बेला हामीले यता धेरै टिकटक बनायौँ। अनि उहाँको चाहिँ फेरि बानी कस्तो छ भने यदि केही गरिरहनु भएको छ भने उहाँ अन the spot त्यहाँ भुइँमा पल्टिहाल्नुहुन्छ अनि ल यो पोज देऊ त भनेर फोटो खिचिहाल्नुहुन्छ, जस्तो खालि जसको पनि ल पोज देऊ त भनेर उहाँ फोटो खिचिहाल्नुहुन्छ।
विजयजीले? हजुर।
उहाँ चाहिँ फोटोग्राफीपट्टि एकदमै लाभ छ उहाँको चाहिँ, त्यति।
उहाँहरूको के के छ भन्ने केही थाहा पाउनुभयो त सुटिङमा? यहाँ त ठुलो अलिक
ताप्नु बोल है,
त्यो चाहिँ मलाई अलि थाहा छैन। अब त्योभन्दा अगाडि पछाडि केही थियो भने चाहिँ मलाई थाहा भएन, सुटको बेला चाहिँ खै त्यस्तो चाहिँ देखिनँ मैले केही पनि।
अलिअलि अलिअलि मेसो पाउनु भएन? अनि त्यही सुटको बेला प्याचअप हारे चाहिँ अलिअलि मेसो त पाउनुभयो होला नि दुईजनाले, के रहेछ?
अब त्यो गीतको लागि होला भनेर सोचेँ मैले, रियलमै रहेछ भनेर चाहिँ मैले भर्खर थाहा पाएँ।
तर अहिले थाहा पाउँदा चाहिँ रियल रहेछ थाहा पाउँदा। ए
यो के भइरहेको तर मलाई थाहा छैन, फेरि यहाँ के भइरहेको त्यो मलाई थाहा छैन, तर हो हो रहेछ यार।
होला सायद अहिले भन्नुहुन्छ भने सबैको अगाडि।
भनिदिनुहोस् न जोडी कस्तो छ दुईजनाको?
राम्रो देख्नुहुन्छ दिदी दाई, अब भेना त होला, दाईबाट भेना अपग्रेड।
भेनाजु ए भनेको तपाईँलाई चाहिँ जोडी भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ वास्तवमै।
हजुर एकदम राम्रो देख्नुहुन्छ दुईजना।
ल मन मात्रै भन्नु लागिरह, साँच्चै लागिरह,
साँच्ची कसम
म त घर जान्छु है।
होइन विजय, तपाईँ घर जाने कुरो नगर्नुहोस् है, आज कुरो क्लियर गर्नुपर्छ तपाईँले।
मगरसँगै कार्यक्रममा गयो भने रहेछ। भन्नु सर।
अनि कुरो क्लियर गरौँ न आज, के हो यस्तो कुराहरू आइसक्यो, तपाईँको माया प्रेमका कुरा आए, प्रश्न बनाइदिनुहोस् अब के हो खास
के होइन, रमाइलो गरिराख्नु भयो यत्तिकै। हजुर त्यही हो, उहाँ
होइन, ती तिनजनाले अब तपाईँलाई नै हो भनिसकेपछि एकजनाले होइन भन्न त मिलेन नि।
हो भनिसकेपछि
अनि
के हो मनका कुरा खुलेर बोलिदिनु न आज विजय सर।
मेजोरिटी विन्स दाई।
पार्टी परिवर्तन गरिहाल्यो नि, के एक भोटले हारेको थियो, सब उता लागेछन्। ल
केही नभए भए फेरि यत्रो क्यामेराको अगाडि यस्ता कुरा त आउँदैन थियो होला नि त, केही न केही त छ क्या अलिअलि त।
केही पनि छैन, केही पनि छैन बिचरा।
कुछ गडबड हो गायो हजुर।
होइन उहाँ जिस्किराख्नु भएको मैले थाहा पाएको छु।
अब जिस्किरहेको अरे अहिले आएर फेरि कस्तो होला।
मैले उहाँलाई प्रीतिलाई भेटेको 3 चोटि भयो ल।
ल
एकचोटि अब उहाँले जब गर्ने ठाउँमा,
जब गर्ने ठाउँमै पुग्नु भएको थियो?
सुन्नु न, हामी त्यहाँ गएको थियौँ कि हामी चाहिँ सबैजना, हामी त्यो दिन मेरो बर्थडे थियो
मलाई भेट्न आउनु भएको थियो जे होस्।
ए बर्थडेको दिन यो त एकदम मिलिरहेको कि कुरोहरू त।
ए
होइन।
केमिस्ट्री मिलिरहेको छ ल,
म चाहिँ खासमा बबिनलाई भेट्न गएको थिएँ त्यहाँ, हाम्रो बबिन मेरो साथीलाई बबिनलाई भेट्न गएको थिएँ। अनि पछि दोस्रो भेट चाहिँ हाम्रो उहाँको गीत हाम्रो पल दाईसँगको टुलु टुलु भन्ने गीतमा भेट भएको। तेस्रो भेट भनेको हाम्रो त्यही सुटिङमा आयो, 3 ढिके फिल्ममा। अब आफै विचार गर्नुहोस्,
भनेपछि पहिलो भेटले राम्रो लाग्यो, दोस्रो भेट त झन् आफ्नै दाइसँग खेलेपछि झनै मजा भयो, तेस्रो भेटमा त आफैसँग भयो।
आफै खेल्ने हो,
सोचे जस्तै भयो तपाईँको त,
त्यही रहेछ क्या। अब मलाई थाहै थिएन।
लास्टै लक्की रहेछ नि मान्छे त।
विजयजी, तपाईँलाई चाहिँ ठ्याक्कै उहाँ प्रीतिजी कस्तो लाग्छ भनिदिनुहोस् न ठ्याक्कै।
होइन राम्रो, एकदमै एकदमै राम्रो, एकदमै ट्यालेन्टेड डान्सर, एकदमै फ्युचर बोकेको डान्सर होइन। अब जसको उहाँको एनर्जी लेभल त सायद अब कमै मान्छेले मात्रै बिट गर्न सक्छ जस्तो लाग्छ, त्यति धेरै एनर्जी छ। अब त्यो अस्तिको गीत झन् सुपर डुपर हिट भइसकेको छ। अब यो पनि स्योर सर्ट हिटै हुन्छ, किनभने प्रीति खेलिसकेपछि त अब हिट नहुने कुरा हुँदै हुन्न होइन।
ओहो
अनि यति धेरै गुणगान गाउनुभयो, यति धेरै राम्रो लाग्दो रहेछ, अनि किन I love you भन्न चाहिँ किन डराएको तपाईँ? उहाँले त्यति भनिसकेपछि
हजुर धन्यवाद। त्यही हो।
प्रश्नको लागि धन्यवाद क्या हो।
स्वीकार्नलाई गाह्रो हुँदो रहेछ हो।
होइन, उहाँको गर्लफ्रेन्ड धेरै छ, त्यही भएर स्वीकार्न अलिक गाह्रो भयो होला, किनभने क्यामेरामा सबैजनाले देख्नुहुन्छ नि त, त्यही भएर उहाँलाई चाहिँ अलिक डर लाग्यो होला।
खै म त केही बुझेन है। हो खै त्यस्तो भए त तपाईँ
केटा मान्छेहरू हो कुरा लुकाउँदो रहेछ के नि।
पसिनै पसिना भन्नुभयो त विजयजी एकाएक।
तिमी त बोल्दैन होला किन, तिमी त हेर
मैले केही छैन, म चुप लागेर बसिरहेको छु।
उग्रे उग्रे धरी दिइरहेको क्या मलाई
म बोलिरहेको छु दिदी, म चुप लागेर बसिरहेको छु।
भने पेमेन्ट यता धेरै गएछ जस्तो लाग्यो मलाई।
साँच्चीकै भएर भन्नुभयो होला नि त उहाँले नि, झुटो कुरा त किन स्वीकार्नु त।
एकदम रमाइलो भयो, दामी इन्टरभ्यू भइरह।
इन्टरटेन।
कहिले हो त तपाईँहरूको ट्यान्टामेन्टा चाहिँ?
अब 3 ढिके फुली टूमा ट्याङट्याङ म्याङट्याङ 3 ढिके।
यो टू चाहिँ नभन्नु है तपाईँहरूले, मेरो अगाडि टू चाहिँ नभन्नु। युके लन्डन टू भन्यो भने यहाँ अरू गीत दुइटा गराइसक्नु म।
त्यो टु आएन, अब दुईजना त भयो नि त फेरि।
अँ कहाँबाट टू आउँछ? अँ टू चाहिँ भयो क्या, त्यो भयो। अनि उहाँहरूले चाहिँ टू नगराएर बरु अरू अरू कमर्सियल गीतमै काम गर्नु, त्यही नै राम्रो राम्रो छ। अर्को गीतमा त मलाई छोड्नु न नि, अर्को गीतमा त मलाई छोड्नु न।
हजुर होइन, यस्तो घर बनाउँदाखेरि कहिले जग बिना हुन्छ र?
जग ए
जग छोडेर घर बनाइन्छ र
वाह,
भनेको निशाजीले नछोडे नि प्रीतिजीले चाहिँ पक्कै छोड्नुहुन्न तपाईँलाई।
भन्नु खोजेको मेरो लागि जग
कहाँ छोड्छु भने आफ्नो बोयफ्रेन्डलाई नि।
भनेपछि यो क्लिप राख्नु होला होइन निशाजीलाई, यो मलाई म राउन्ड गरेर राख्छु, भोलि काम लाग्छ मलाई।
साँच्चै हो। अभियसली मैले उहाँलाई एउटा गीतमा छुट्याएको थिएँ,
फ्लप भयो हो,
यस्तो यस्तै भन्नुहुन्छ भने मलाई थाहा थियो। अब त्यो बाइचान्स अब के भएको थियो साँच्चै हुनु नि सुपर डुपर फ्लपै भएको।
फ्लप भयो, बाई चान्स छैन के,
मेरो सबैभन्दा ठुलो प्रोजेक्ट युके लन्डनभन्दा पनि सबैभन्दा ठुलो प्रोजेक्ट, त्यो प्रोजेक्टले मलाई यति नराम्ररी पछार्यो, तर केही छैन। त्यसपछि फेरि हामी जोडिने मौका पायौँ।
फ्लप भयो भन्नु न, त्यसलाई त्यसरी भन्नु नि, फ्लप भयो,
अनि त्यसपछि मैले फेरि विजयजीसँग सिङ्गापुर मलाय गरेँ, जस हिट छ गीत,
हिट भयो, हिट भयो भन्नु क्या त्यसपछि।
खुसी छु। अब यसलाई डबल हिट बनाउनु पऱ्यो, अब यसलाई पनि हिट हुन्छ भन्ने अपेक्षा गरेको छु।
अब पनि हिट हुन्छ भन्ने अपेक्षा गर्नुहोस् यसलाई नै।
अब त्यो हिट गर्ने नगर्ने फेरि हाम्रो विजय सरको हातमा हुन्छ। उहाँले हिट गर्न चाह्यो भने हिट गर्न सक्नुहुन्छ। अब म यो कुरामा केही बोल्दैन।
उहाँले त दुईटा कुरा चाह्यो भने गर्न सक्नुहुँदो रहेछ। एउटा तपाईँको बहिनीसँग प्रेम गर्न चाहनु भने सक्नुहुँदो रहेछ होइन?
अब बहिनी त बहिनी लाने नलाने यो कुरा हो होइन, त्यो कुरा दुईजनाले जानेको होला।
अब उहाँले हो भनिरहनु भएको छ, उहाँले कुरा टारिरहनु भएको छ, अहिले बुझ्न कन्फ्युज भयो कि।
अब एउटाले हो भन्ने अर्कोले होइन भन्ने, यो कुरा दिदी भयो भन्दैमा बहिनीको सबै कुरा त कहाँ थाहा हुन्छ र त नि, हुँदैन नि, हुँदैन थाहा कुरा।
आज तपाईँ दिदी होइन त प्रीतिको? होइन, थाहा भइहाल्छ नि।
अब माया प्रेमको कुराहरूमा म अलिक पछाडि नै छु फेरि।
त्यो त हामी थाहा पाउँछौँ, पछाडि नै हुनुहुन्छ।
के हो निशाजी, तपाईँको पनि केही छ क्या विशेष?
त्यस्तो होइन, मलाई सबैले देखेर आजसम्म म जति पनि इन्टरभ्यूमा छु म सिङ्गल नै छु। प्लिज यो गलत भ्रममा नपर्नु होला।
त्यही माथि आजकल गायकले पनि धोका दिएछन्, आएनछन् होइन?
मेरो फेरि
शीतलले
अब धोका किन दियो त्यो मलाई पनि थाहा छैन। अब काममा बिजी छु भन्नुभयो, कार्यव्यस्तताले बिजी हुनुभयो होला, तर गायक चाहिँ फेरि मेरो एकदम आदरणीय दाई हुनुहुन्छ, रेस्पेक्टफुल दाई, मेरो दाई साङ्गीतिक जोडी, तर मेरो अब साँच्ची नै चाहिँ मेरो दाई हो।
दाइ कि जोडी, साङ्गीतिक त जोडी हो।
भनेको तिन ढिके फुलीले चाहिँ तपाईँलाई धोका दिँदैन होला। अब
अब 3 ढिक्के फुलीले सायद ढोका नदेला जहाँसम्म लाग्छ। 3वटा ढिक्का फुली छ, अब धोका दिएर एउटामा आउँछ कि 3वटा अर्को थपिन्छ थाहा छैन।
तपाईँले एउटा नि फुली लाउनु भएको रहेछ,
होइन, अब म बनाएर लाउँछु गीत हिट भयो भने।
गीत के गीत निकाल्दा पछि अब
गीत हिट भयो भने म त्यो पैसाले फुली बनाएर लाउँछु क्या, 3 ढिक्के
गीत हिट भयो भने त्यो पैसाले फुली बनाएर लाउनुहुन्छ कि बहिनी ज्वाइँको विवाहको लागि गिफ्ट किन्नुहुन्छ?
म फुली बनाएर लाउँछु। बहिनी ज्वाइँले बिहे, उहाँ दुईजना बिहे गऱ्यो भने त म यहीँ क्यामेरामै भन्छु, म अलरेडी 1 तोला सुन आफूमा आफै गिफ्ट दिन्छु।
ओ my God, बेगर भइ अब हामी।
ल बिहे गर्नु पऱ्यो दुईजना, खसी त होइन म सुनै दिन्छु।
के एउटा खसी किनिदिन्छु।
कति 3 लाख रुपियाँ तोला छ होइन, 3 3.5, म 1 तोला सुन
विजय सर,
निशाजी यति महँगोमा सुन पाउनु भएपछि त आँटै हुन्छ है।
दिन्छु। यदि साँचो हो भने, झुटो हो भने म सक्दिनँ।
हजुर
यति महँगो सुन भएको बेला उहाँले दिन्छु भनिसक्नु तपाईँ।
यसका बाजे पुनलाई के सुनको कमी यार, मलाई आजभोलि यो सुन सुन
त्यही भएर मलाई हाततिर सुनै सुन लगाइदिनु भयो उहाँले है।
ओ
उहाँ त छोड्न रेडी नै हुनुहुन्न कि?
धन सम्पत्ति सुन चाँदीमा बिक्ने मान्छे होइन अहिले मसँग जति पनि छ।
एउटा राम्रो प्रेमिका थिएन, त्यही पनि आजबाट भयो।
फेरि घुमाएर दियो
तपाईँ त खतरा दिनु हुँदो रहेछ मान्छे।
भन्नु न।
हाम्रो सरलाई एक प्लेट मोमो अनि पछि चाउमिन अनि जुस खुवाउँदै गर्नु त उतालाई।
सुन चाहिँ कति छ त तपाईँसँग? सुनको कुरा आइहाल्यो।
सुन चाहिँ मलाई फाप्दैन, मैले सुन लाउँदैन कहिले पनि, सुन त लाउँदैन।
उहाँले आज सुन लाउनु भएन, चाँदी लाउनु भएको छ कि चाँदी दिएछ कि।
तर म फोनको एकदमै म सोकिन भनेको फोनको सोकिन।
तपाईँको तिनवटा फोन तपाईँको हो सबै?
मसँग 7वटा फोन छ,
7वटा आइफोन 17।
3टा यहाँ छ, घर 4वटा छ। अनि पछि
सबै के के को लागि भनिदिनु त।
अनि थोरै बताइदिनु त फोनको विशेषताहरू अलिक फरक
होइन मलाई फोन कलेक्ट गर्न एकदम मनपर्छ।
म एउटा 7वटा फोन छ भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् कि 7वटा के
फरक प्रकारका छन्,
एउटा फोन एउटा गर्लफ्रेन्ड,
छ एउटा फोनभित्र कति जान अट्छ, 7वटा फोनभित्र कतिवटा जान अट्छ होला।
त्यो होइन, म यो गेम खेल्नलाई हो
भनिदिनुहोस् आज खुलस्त बनाइदिनुहोस् त।
होइन म फोनको मान्छे हुन्छ नि, आफू आफ्नो एउटा हेबिट हुन्छ नि, मलाई चाहिँ फोनहरू कलेक्ट गर्न मनपर्छ क्या, त्यति हो। तर त्यस्तो के होइन, म यसमा सिमै छैन, यसमा पनि सिम छैन, यसमा मात्रै सिम भएको, अर्कोमा त्यो मुभी हेर्नलाई मात्रै हो। त्यो मतलब त्यो देखावटीको लागि होइन क्या, मलाई चाहिँ आफूलाई चाहिँ मेरो
ल प्रीतिजीसँग चाहिँ कुन फोनबाट वार्तालाप हुन्छ तपाईँको?
म त कोही म अहिले ए भगवान्
त्यो घोप्ट्याउनेवाला फोन होला जस्तो।
यो
के छ भनेर
यसमा कस्तो घोप्टाउने हो र?
यो फोन यो
उहाँलाई मोमो खुवाउनु लगिहाल्यो त यार छिटो।
घोटाउनु
विजयजी के हो कि साँच्ची हो कि ख्याल ख्याल, मै धेरै कन्फ्युज भइसकेँ अहिले।
मै कन्फ्युज भइसकेको छु, थोरै कन्फ्युज।
के हो यो?
एकदमै राम्रो छ, 3 ढिके फुल हेरिदिनु होला।
पछिल्लो समय तपाईँको ब्याक टु ब्याक हिट गीतहरू बजारमा रिलिज भइरहेका छन् होइन, कति आउँछ महिनाको काम तपाईँलाई?
कामहरू त एकदमै आइरह, अब आजभोलि त अलि त्यो डिरेक्सन पनि गरिदिनुहोस् है भनेर पनि आउँछ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र भने त अब सानो ठाउँबाट आएर यति धेरै विश्वास गरेर कामहरू दिइराख्नु भएको, अहिले 5 वर्षभन्दा कति भयो, 5 वर्ष जति भयो कि होइन, 5-6 वर्ष रनिङ भइरह होला म यहाँ काठमाडौँमा आएको। अहिलेसम्म पनि काम दिइराख्नुहुन्छ, विश्वास गरिराख्नुहुन्छ। मैले त भने नि इन्डस्ट्रीलाई यो देउताले चलाउनुहुन्छ भन्ने थाहा भएको भए त त्यो देउतालाई डेली पूजा गर्थ्यो होला मैले। हस्, धन्यवाद हजुर, हजुरले मलाई यति धेरै माया दिनुभयो। केही त थिएन आउँदाखेरि,
अहिले आए पछाडि चाहिँ के के भयो तपाईँको जीवनसँग, के के जोडिए,
मेरो जीवनसँग के के जोडियो, साङ्गीतिक माहौलमा म्याक्सिमम् जोडियो। अब गीत सङ्गीतहरू धेरै कामहरू गरियो, अनि अग्रज मान्छेहरूसँग भेट भयो होइन, कुराहरू गर्नु पाइयो, चिनजान गर्नु पाइयो। अब एउटा घर थिएन, घर बनाउनु पाइयो, त्यही हो मेन त।
गाडी थिएन, गाडी
गाडी थिएन, गाडी किन्न पाइयो, थियो, अरू त के हो,
कुरा चाहिँ नलुकाउँ, गाडी नै भन्नुहोस् न।
त्यति नै हो।
कसरी सम्भव भयो होला यो छोटो समयमा? तपाईँ कुनै समय रोडमै हुनुहुन्थ्यो भनौँ न, अब एकदमै जिरो अवस्थामा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, पत्थरको मुटु नै बन्नुभएको थियो। अहिले करोडौँको घर, लाखौँको गाडी, यो चाहिँ कसरी सम्भव हुँदो रहेछ यो 6 वर्षको अवधिमा?
यो चाहिँ मेहनत गरेपछि हुँदो रहेछ। जस्तै हामी मेरो आज काम छैन भने चाहिँ त्यो कामलाई चाहिँ छैन भनेर चाहिँ त्यो दिनभरि आफ्नो टाइमलाई वेस्ट चाहिँ गर्नु भएन कि केही नयाँ क्रिएसनहरू चाहिँ नयाँ चाहिँ कामहरू चाहिँ गरिराख्नु पऱ्यो। म चाहिँ गीत लेख्ने काम पनि गर्छु, गीत बेच्ने काम पनि गर्छु, अनि पछि आफै एज अ डिरेक्टर काम पनि गरिदिन्छु, मोडलिङको लागि मात्रै पनि गइदिन्छु होइन। अनि मेरो स्केट पार्कहरू छ मेरो दाङमा, त्यसको व्यापार बिजनेस पनि भइ नै रहेको छ। दुईवटा स्केट पार्क छ, स्टिल अझै पनि चलिरहेको छ। र पछिल्लो समय स्केट पार्कबाट पनि राम्रो हुँदो रहेछ इन्कम भन्ने भइरहेको छ।
तपाईँले घर बनाउँदै हुनुहुन्थ्यो, अहिले फिनिसिङ भएर बस्न थालिसक्नु भयो है।
सबै फिनिसिङ भएर अस्तिको दसैँबाट त्यही घरमा हामीले दसैँ मनायौँ एकचोटि हामीले, अनि त्यही हो।
त्यो घरमा एउटा आवश्यकता के छ, बुहारी सब भरिपूर्ण चाहिँ भइसक्यो।
यति धेरै
अब बुहारीको आवश्यकता।
बुहारी भनेपछि प्रीतिजी मक्क हुनुभयो,
फेरि मैले मेरै बहिनी लानुपर्छ भन्दिनँ, मन मिले लिएर जानु, मन नमिले अन्त मन मिल्छ भने अन्त लानु सक्नुहुन्छ
बिचरा उहाँ कालो निलो हुनुभयो क्या, त्यस्तो नभनिदिनु
हो र?
होइन हौ।
पसिना पसिना साह्रै पिर पऱ्यो क्या, पसिनै पसिना भयो।
छैन पिर परेको, किन पिर पर्ने
जबरजस्ती नै बहिनी लानु पर्ने हो क्या?
होइन, मैले जबरजस्ती गर्दिनँ।
हो?
भनेपछि विजय सरको आज ब्रेकअप हुने पक्का भयो तपाईँ इन्टरभ्यू आएपछि
खै
तपाईँ त्यस्तो नसोध्नु के, पसिनै पसिना भइसक्यो।
हो? होइन, उहाँले अब के प्र्याङ्क भन्दै नि हुन्थ्यो त, मन मने त तपाईँले लाखा नि होइन,
अब गर्लफ्रेन्ड नै मै हो, कोसँग ब्रेकअप हुन्छ र?
प्र्याङ्क भनिदिनु न त
तपाईँलाई मन मने त त्यही लाखा नि होइन,
कि म भन
बरु एउटा फोन दिन्छु।
प्र्याङ्क भनिदिनु होइन, म फोन त दिन्न मैले, फेरि फोन आफै कलेक्ट गरेर राख्ने मान्छे फोन त दिँदैन।
तल फर्केको फोन दिन्छु।
चस्मा दिन्छु, दिन्छु। फोन लभर हो क्या म चाहिँ, फोन दिने।
अरू के सुटिङका रमाइला पलहरू? अब एउटा किस गरेको सिन त आइहाल्यो, अरू?
सुटिङमा त म म्याक्सिमम् हल्ला गर्ने, रमाइलो गर्ने मै हो। अरू त उहाँहरू त त्यति केही गर्नुहुन्न, जुनै सुटिङमा पनि मै हो रमाइलो गर्ने। र
सुटिङमा चाहिँ विजय सर यस्तो कम्फोर्टेबल हुनुहुन्छ कि होइन, एक्टिङ भनेपछि एक्टिङ, डान्स भनेपछि डान्स, फन्नी भनेपछि फन्नी के। अनि त्यो जति त्यो क्यामेराभित्र हुन्छ नि, क्यामेरा बाहिर झन् उहाँ त्यति धेरै रमाइलो मान्छे हुनुहुन्छ कि। दुईजना एकले अर्कोलाई बोक्ने, अर्कोले अर्कोलाई बोक्ने, घिसार्ने, बोक्ने, पछार्ने, एकदम इन्टरटेनमेन्ट भएको थियो कि हामीलाई चाहिँ। एकदम रमाइलो हुनुहुन्छ, काम गर्न एकदम सजिलो छ, कम्फोर्टेबल छ। अनि त्यही भएर मलाई उहाँसँग काम गर्न चाहिँ एकदम धेरै आनन्द लाग्छ कि।
त्यही भएर होला तपाईँको बहिनी पनि उहाँप्रति फिदा हुनुभयो।
अब त्यो त बहिनी नै जानुहोस्, मलाई चाहिँ थाहा छैन यो विषयमा, म चाहिँ अलिक टाढै बस्छु यो विषयबाट।
विजयजी अब एउटा गीत सुनाउँ तपाईँको आवाजमा, अनि बहिनी पनि खुसी हुनुहुन्छ।
मेरो आवाजमा गायिका उहाँ भएर मलाई सोध्नुहुन्छ,
आज गायिकालाई भन्दा तपाईँलाई अलि focus.
Which kind of song you want to listen from my mouth?
अस्ति फेरि एउटा कुरा म तपाईँलाई भिडियोसहित प्रुफ देखाउन चाहन्छु। यति दोहोरी गाउनु भयो गाडीमा जाँदा, यति ठ्याक्कै 1 घन्टा चितलाङ पुगुन्जेलसम्म उहाँले गीत गाउनु भएको छ, त्यही भएर गाउन लाउनुहोस्।
हो, आज नयाँ गीत सुन्ने नि त मिल्छ भने छोटो।
हजुर, नयाँ गीत भन्नाले ए यही गीत,
यही गीत। ओके, सबै मिलेर
यो गीत चाहिँ विशेष गरी हामी शीतल सरलाई सम्झिँदै, अब उहाँ जतिको भोकल त नमिल्ला, तपाईँ नभएको कारणले गर्दाखेरि तपाईँको भार सम्हाल्नको लागि यो दुस्साहस गरिरहेको छु, नमिल्ला त्यसको लागि मलाई माफ गर्नु होला। यो कालीले कस्तो बिगाऱ्यो मेरो भोकल भनिदिनु होला, त्यसको लागि सरी। अनि हाम्रो
म पनि का
हे मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है। तपाईँले ब्याकग्राउन्डमा के दिनु अनि त्यो टेम्पो
ड्याक ड्याक ड्याक।
त्यो टेम्पो कस्तो थियो अरे, मसँग सुन छैन बाँधिराख है, मायाको कानुनले।
तपाईँले हाईबाट गाउनु होइन, भएन, अलि हाईबाट गाउनु।
हाईबाट भयो?
लो
ए अलि लोबाट भयो।
अलि हाई
ओ मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है, मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है, तिम्रै पुलीमा चट्ट देखिन्छौ, नसालु हेराइमा लट्ठ देखिन्छौ।
बेसी सोच्छु क्या।
धन्यवाद, यति नै हो।
ओके, अब अर्को गीत।
मैले लेखेको गीत गाउँछु ल है, मैले लेखेको हाम्रो खेम सेन्चुरी सरले गाउनुभएको अनि हाम्रो मौसम हिमालीको युट्युब च्यानलमा आएको छ।
ओके ल,
यो मैले आफै लेखेको गीत हो। बास
वाह,
हो।
अब ध्रुवजी लेखेर
सङ्गीत प्रेमी
ओ जुनैमा माग जुनैमा दिउँला, तारामा माग तारा, माग्छौ भने मेरो भागको खुसी तिमलाई सारा, मनैको दरबार मनैको दरबारमा राखुला तिमलाई, सुनैको दरबारमा भन्दा तिम्रै काखमा निदाउन पाऊ गरी आँखै बन्दा, ए हजुर मेरो हजुर। यो चाहिँ मैले लेखेँ है।
प्रीतिजीलाई कस्तो लाग्यो यही गीत सुनेर?
उहाँको गीत
त फिदा हुनु भएन नि त
यता पनि सोध्न सक्नुहुन्छ नि होइन, यता पनि सोध्नुहोस् कस्तो लाग्यो, यता पनि भन्नुहोस्।
यता पनि सोध्ने अहिले बाँकी नै छ।
होइन? उहाँ यति मन्त्र मुग्ध भएर हेर्नुभयो नि तपाईँलाई, गाउँदै गर्दाखेरि यसरी हेर्नुभयो नि, त्यहाँ केही न केही छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ के।
उहाँ पनि मन्त्रमुग्ध हुनुभएको थियो, उहाँ पनि हुनुभएको थियो।
नसालु हेराइ कडा छ,
यस्तो नसालु
बरु यस्तो गर्नु, आउनु तपाईँ बस्नु, तपाईँले लगेर जानु पऱ्यो।
उहाँ मान्नु पऱ्यो नि त।
कस्तो यो राम्रो रमाइलो हो एकदमै।
रमाइलो रमाइलो भइरहेछ विजयजी।
यो गीत चाहिँ मैले लेखेको गीतलाई खेम सरले गाउनुभयो, त्यो मेरो लागि एकदमै के भन्छ त्यसलाई सौभाग्यको कुरा हो। एकदमै सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। चाहेको भए त होइन म गाउँदैन यो शब्दमा भन्न सक्नुहुन्थ्यो उहाँले पनि, तर एकदमै माया गरेर गाइदिनु भयो। खेम सरलाई धेरै धन्यवाद, मौसम हिमाललाई एकदम धन्यवाद।
अब यो गीत खास तपाईँले ध्रुव हिमालीको जोडीका लागि लेखिदिनु भएको हो होइन?
लेखिदिएको
आफ्नो जोडीलाई चाहिँ अब आफै गीत लेखेर चाहिँ कहिले देखाउनु त?
मैले लेख्छु, मैले आफ्नो गीतहरू पनि धेरै लेखेको छु होइन। अब मेरो बिहे भयो भने चाहिँ मेरो गीत, मैले बिहेको लागि चाहिँ एउटा गीत बनाइसकेको छु, पछि सुनाउँछु।
हजुर,
पत्थरको मुटु सुनाउन एकचोटि।
पत्थरको मुटु त अब सुनाउनु त्यो त
अब पुरानो भइसक्यो, फेरि रिफ्रेस गराउँ त्यसलाई,
अहिले टु आएको छ।
सुनाउ त्यो सुनाउ न।
नरुनु नि फेरि।
दो बाटोमा छोड्यौ नि एक्लै रुँदै बसे कति, कसले माया गर्ला र तिमीलाई मैले गरे जति, यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
ओके, अब दिपिकालाई एक दुईवटा प्रश्न गर्नु पऱ्यो होइन, धेरै उता पनि गफ गरियो। अब तपाईँको बुवाले पनि यस्तो मिठो गीत गाउनुहुन्छ होइन, मुसु मुसु नहाँस मायाले पनि अहिले दर्शकहरूले अझै रुचाउने गीतमध्ये एक गीत हो। त्यो लगायत धेरै गीतहरू गाउनुभएको छ होइन। खास बुवाको गीतमा खेल्नुपर्ने थियो, डेब्यु त्यताबाट आउनुपर्ने थियो, पहिला खेलिसक्नु भएको हो कि हामीले चाल नपाओ कि थोरै बताइदिनु न।
मैले चाहिँ अगाडि सुरुमा चाहिँ माघे सङ्क्रान्तिको गीतबाट डेब्यु गरेको थिएँ। त्यति बेला पनि बाबाको इन्भल्भमेन्ट सहकार्य थियो त्यो गीतमा पनि।
हजुर।
त्यसपछि चाहिँ झ्याउरे गीत हाम्रो दिपकोके अङ्कलले नै डिरेक्सन गर्नुभएको, म, सोनम दाई, दिप्सिका अनि सन्तोष दाई, हामी चारजनाले चाहिँ झ्याउरे गीतमा अलरेडी बाबाकै गीतमा हामी सहकार्य गरिसकेको छौँ।
ए भनेको बाबाको गीतबाटै सहकार्यमा आउनु भएन।
हजुर।
मुसु मुसु नहाँस गीत चाहिँ कतिको याद छ नि तपाईँलाई?
मुसु मुसु नहाँस त अब सानै म कति 3 कि 4 क्लास हुँदाखेरि निस्केको हो त्यो गीत। त्यति बेला अब म र भाइ काहीँ जे होस् म र भाइ चाहिँ एकदमै गीत गाउन मन पराउँथ्यौँ। यदि हामी काहीँ गइरहेछौँ भने पनि बाइकमा चारजना म, भाइ, बाबा, मम्मी बसिरहेछौँ भने बाटोमा काहीँ सवारी गर्दाखेरि पनि म र भाइ गीत गाएर हिँडिरहन्थ्यौँ बाबाकै। अहिले पनि बाबाको गीतहरू बजाएर घरमा नाच्ने गाउने सबै फ्यामिली ग्यादरिङहरूको बेला गीत बजाउने त्यस्तो भइरहेको हुन्छ।
तपाईँ इन्डस्ट्रीमा आउनुको मुख्य श्रेय नै बाबा हुनुहुन्छ है?
हजुर, त्यो त बाबाले गर्दा नै हो, आमाले गर्दा पनि हो।
बाबा आमा
बाबाले भन्दा धेरै पनि सपोर्ट चाहिँ मम्मीले दिनुहुन्छ मलाई।
जस्तो अब यो गीत आज रिलिज भयो, केही भन्नुभएको छ बुवासँग, केही कुराकानी भएको छ?
बुबा चाहिँ अहिले बिजी हुनुहुन्छ मगर सङ्घको कार्यक्रमले गर्दा। अनि मैले चाहिँ उहाँलाई आज प्रिमियर छ, म उता जानु छ भनेर भनेको थिएँ। बाबाले चाहिँ उतै आउन भन्नुभएको थियो। अनि म उता कार्यक्रममा नि गएर आएको हो अहिले, हतार हतार यता आएको प्रिमियर भनेर। कोही आइपुग्नु भएको थिएन, दिदी मात्रै हुनुहुन्थ्यो। दिदीको गाली पनि खाएँ, हल्का ढिलो आएँ भनेर। अनि त्यसपछि अनि बाबाले चाहिँ यता प्रिमियर भयो, जाउँ न त उतै भन्नुभयो। त्यही हो। अब बेलुका सायद बाबाको कार्यक्रम सकेपछि घर फर्किनुहुन्छ, अनि त्यसपछि उहाँको फिडब्याक पाउँ।
के अब अहिले नै भन्नुभयो चारजना गाडीमा गीत गाउँदै हुनुहुन्थ्यो भनेर होइन, बाबाकै गीत सुनाउ न अब अन्तिममा है।
हजुर। मुसु मुसु नै। स्वर त त्यति राम्रो छैन, त्यही पनि।
विजयजीले साथ दिइहाल्नुहुन्छ नि।
हुन्छ, म ताली बजाइदिइहाल्छु।
ए पोखराको चाइनाको फुलमाथि नजर गयो पक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। धन्यवाद।
बाबाले यो गीतलाई नयाँ भर्जनमा ल्याउने भन्नुभएको छ होइन, के छ यसमा? अब तपाईँ नै मोडलिङ गर्नुहुन्छ कि अरू कोही खेल्नुहुन्छ कि, केही सल्लाह गर्नुभएको छ?
नयाँ भर्जन आउने भनेर नि मैले भर्खरै थाहा पाएँ। अब त्यो बारेमा चाहिँ अब आयो भने अब फ्यामिली मिटिङ होला, त्यसपछि भन्नु होला बाबाले नै।
आयो भने अभियसली तपाईँले नै खेल्नुहुन्छ।
हजुर, अब यदि उहाँले तिमी खेल भन्नुहुन्छ भने त चान्स पायो भने खेल्छु बाबाको गीतमा।
ओके, अब विजयजी अब अन्तिममा छौँ, यो तपाईँहरूको पार्ट 2 राख्ने हो कि अहिले नै कुरो क्लियर गर्ने हो भनिदिनुहोस्।
हजुर, कस्तो पार्ट टू भन्नाले एकदमै राम्रो गीत चल्यो भने त अब पार्ट टू मतलब पार्ट टू पनि गरौँला, थ्री गरौँला र त्यही हो।
प्रेम कहानी पनि सस्पेन्ड हो।
अर्को गीतमा पुऱ्याउँछु।
होइन होइन होइन, जस्ट प्र्याङ्क मात्रै होइन, एकदमै रमाइलो के उहाँ भेना, जस्ट प्र्याङ्क मात्रै है।
अब
दिदीलाई फोन गरेर भनिदिनु नि मैले त्यस्तो गरेको छु भनेर।
होइन होइन, त्यस्तो हुनुहुन्न उहाँ एकदमै। उहाँसँग काम गर्दा मैले पल दाईसँग नि काम गरेको एकदम कम्फर्टेबल लाग्यो। अनि मलाई उहाँसँग एकदमै काम गर्न मन लागिरहेको थिएँ, अनि त्यसपछि उहाँसँग नि गरेँ। अनि मैले दाई भन्थेँ, तर दाई भन्न दिनु भएन कि, किनभने गुरुङ मगरको एउटा साइनो चाहिँ त्यो उहाँलाई मैले
मैले होइन उहाँले हो
यो कुरा चाहिँ म कहिले खुलस्त पार्छु भने त्यतिले विजय दाईसँग खेल्छु, दिदी मलाई खेलाउनु भने मलाई दाई भन्यो भने म खेल्दिनँ, मलाई भेना भन्नु, बहिनीलाई भन्नु, फेरि विजय सर नै हो है। फेरि यो कुरामा चाहिँ साँच्चै हो, मलाई भनेकै हो,
यस्तो मैले भन्छु,
भेना भन्नु भने मैले त्यही भएर भेनै भन्नु That's clear.
आफैले साइनो चेन्ज गर्नुपर्छ भनेर।
मैले भने
कसम यहाँ त यिनीहरू यहाँ मिलेर आएर रहेछ नि, सबैजना मिलेर आएर म सोझो मगरलाई हेप्नु खोजेँ र ठिक छ
नै नै हेपेको होइन। अब दिदी त को हो थाहा छैन, जस्ट एउटा गुरुङ मगरको साइनोले भेना भनेको हो, तर अघिको के के कुराहरू छ त्यो चाहिँ सबै प्राङ हो,
रमाइलो गीतको बेलामा रमाइलो गरिदिएको।
जस्ट रमाइलो
अब विजयजीले पनि आदर गर्ने पलजी होइन, पलजीसँग त तपाईँले पहिल्यै अभिनय गरिसक्नु भएको रहेछ, गीत पनि हिट हुँदैछ, पलजीसँगको सहकार्यलाई चाहिँ कसरी सम्झिनुहुन्छ नि?
एकदमै। कसरी भन्ने अब,
भन न कस्तो लाग्यो दाइसँग काम गर्दा?
धेरै धेरै कम्फर्टेबल छ। पल दाई पनि एकदमै राम्रो हुनुहुन्छ, मलाई धेरै राम्रो लाग्यो। उहाँसँग नि गर्न मन लाग्थ्यो मलाई, उहाँसँग गऱ्यो, धेरै राम्रो हुनुहुन्छ। र त्यसपछि मैले त्यो सुटिङमा पनि भेटेको थिएँ विजय भेनालाई, अनि मैले उहाँलाई पनि भनेको थिएँ म तपाईँसँग पनि एउटा काम गर्छु भनेको थिएँ, र त्यो सपना पनि पुरा भयो।
एकदमै रमाइलो, एकदमै कम्फर्टेबल हुनुहुन्छ उहाँ पनि।
अब उहाँ हामीहरूसँग खेल्नु नथाहा भइसक्यो।
ए त्यस्तो होइन।
अब
विजयजी, अब तपाईँ पलजीसँग एकदम नजिक पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ काठमाडौँमा नयाँ बङ्गाला बनाउँदै हुनुहुन्छ भन्ने समाचारहरू पनि आइरहेका छन्, यो कतिको सत्यता हो, के हो खास?
हजुर अब बन्दैछ भन्दैन, मलाई पनि बन्दैछ भन्दैन अब होला नि होइन। म सोध्छु दाइलाई एकचोटि, अन्त अँ दाइ हो।
मैले पूजा गरेको भिडियो टिकटकतिर पनि देखिरहेको थिएँ कि खास सुटिङको त होइन नि,
कता कता त्यो त आबाट आमा टूको हो कि होइन? त्यो भएपछि त
अनि सम्भवतः अब यही वर्षभित्र नयाँ घर बनाउने भनिरहनु भएको थियो।
हो कुरा त भइ नै रहेको हो। अनि होइन हो, अब के थाहा भइहाल्छ यो कुरा पछि।
ओके, अब अन्तिममा के भन्नुहुन्छ? आज नयाँ गीत रिलिज पनि भएको छ, निकै मिठो मौलिक राम्रो होइन, अब एकदमै गीतको त प्रशंसा गर्ने शब्दै छैन हामीले त, असाध्यै राम्रो छ, उत्कृष्ट छ।
म एकदमै स्पेसली धन्यवाद दिन चाहन्छु हाम्रो निशा गुरुङजीलाई। सायद उहाँले खै के हो अब एउटा मभित्रको आत्मीयता, हाम्रो सम्बन्ध, उहाँले मलाई एकदमै माया गरेर सर सर भनेर एकदमै आफू डाउन भएर मलाई एकदमै एउटा लेभलमा राखेर फोन गर्नुहुन्छ, कामको लागि अप्रोच गर्नुहुन्छ। एकदमै thank you so much निशाजी। युके लन्डनदेखि चिनजान भएको अहिलेसम्म हामी सहकार्य छौँ र आशा गर्छु कि भोलिको दिनमा पनि उहाँहरूसँग काम गर्ने मौका पाइयोस्। एकदमै छुट्टै किसिमको रमाइलो हुन्छ उहाँहरूसँग काम गर्दाखेरि। अनि म उहाँले मलाई फोन गरेर गीत पठाउनु भयो भने ल पक्कै पनि राम्रो गीत हो यो भन्ने लाग्छ। धेरै धेरै धन्यवाद निशाजी। अनि पछि हाम्रो दिपिकालाई एकदमै धन्यवाद है। अब काम गर्न पायो दिपिकासँग पनि, हाम्रो प्रीतिसँग पनि काम गर्ने अवसर पायो। शीतल गुरुङजीको गीतमा खेल्न त अब एक किसिमको छुट्टै किसिमको गुरुङहरूको माया त्यसै पाइन्छ होइन। अब झन् त्यसमा अझै प्लस हुने भयो गीतले गर्दाखेरि। अनि धन्यवाद दिन चाहन्छु दिप दाई स्पेसली। अब दिप गुरुङ दाईले तिनटै गीत डिरेक्सन गर्नुभएको, तिनटै हिट भइसकेको छ। अब दाईलाई धेरै धेरै सम्झना छ दिप गुरुङ दाईलाई। अनि हाम्रो प्यारो भाउजूलाई, सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। सीताराम दाई, त्यही हो।
ओके निशाजी, अन्तिममा केही छ?
विशेष त यो गीतमा जति पनि जोडिनु भएको छ र हाम्रो विजय सर अनि दिपिका बहिनी अनि हाम्रो बबिन सिंह ठकुरी अनि हाम्रो प्रीति बहिनी सबैलाई एकदम धेरै धन्यवाद हाम्रो मोडल पक्षमा।
अन्तिममा उहाँले बिहाको मुखी पुऱ्याउनु होइन, निशाजीको बिहा गर्ने बेला भएको हो त।
र स्पेसल्ली दिप दाईसँग काम गर्न मलाई एकदम धेरै कम्फर्टेबल लाग्छ। फेरि भएन भनेर दाई भएको भएर नि केही कुराहरू बिग्रिहाल्यो भने अर्को मान्छेसँग काम गर्दा भन्न अप्ठ्यारो लाग्छ। दाईलाई चाहिँ दाई यस्तो भएन भने नि दाईले सहजै गरिदिनुहुन्छ, एकदम सहज हुनुहुन्छ र मान्नु पनि हुन्छ। र दाईसँग काम गरेको सहकार्य गरेको मलाई अहिलेसम्म फापेको छ र आगामी दिनहरूमा पनि दाईसँग अझै जोडिने छु। विजय सरलाई पनि अब छोड्ने कुरै हुन्न, मैले अघि नै भनिसक्यो, घर बनाउनलाई जग चाहिन्छ भने जस्तै अब उहाँ चाहिँ मलाई त्यति कम्फर्टेबल लाग्छ उहाँसँग काम गर्न। र जति पनि यो गीतमा जोडिनु भएको छ उहाँहरूलाई सबैलाई धन्यवाद, प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा जोडिनु हुने सबैलाई thank you.